पुनः पनि भुन्टीमाथि निकै धेरै अन्याय र अत्याचार भयो भन्ने कुरा थाहा पाएपछि सुकुमाया पुगिन सहर। भुन्टीलाई न्याय जसरी पनि दिलाउँछु र भुन्टीले पाउनुपर्ने हक र अधिकार दिलाएरै छोड्छु र भूपेन्द्रका सारा परिवारलाई ठेगान लगाउँछु भन्दै सुकुमाया सहर गएकी हुन्। सहर पुग्दा भुन्टीलाई खोज्न निकै गाह्रो भयो। जुन ठाउँबाट भुन्टी निस्किएर गएकी थिइन् त्यो ठाउँ सबै खोज्दासम्म पनि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भेटिनन् र उता टोकले पनि यथार्थ सारा कुरा सुनिसकेपछि भुन्टीलाई खोज्न सहर चोक बजार सबैतिर दौडिरहेका थिए, कहीँ भेटेका थिएनन्। अब सुकुमायाले लगाइन् अर्को आइडिया, यिनीहरूकै कारण भुन्टी यो घरबाट हराएकी हुन् भने भुन्टी यही घरमा चाहिन्छ भनेर अब पुलिस केस गरिन्छ, ज्यान मुद्दा लगाइन्छ र यिनीहरूको अन्त्य कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ भन्दै भुन्टीलाई खोज्न पुलिसको जिम्मा लगाइन्छ र पुलिसको जिम्मा लगाइसकेपछि भुन्टी बल्ल तल्ल भेट हुन्छिन्, तर निकै समस्या भएको अवस्थामा आफू बिरामी थिइन्, त्यसमाथि पनि यो अवस्थामा घरबाट निस्किएकी थिइन् र कसरी निस्किन् र कहाँबाट निस्किन् र कसले निकाल्यो भन्ने कुरा पनि भुवनले यथार्थ भनिदिएका थिए सुकुमायालाई। मेरै श्रीमती र यो केटी र भूपेन्द्रकै कारण आज सुकुमाया बुहारीले घर छोडेकी हुन्। यति इमान्दार र असल बुहारी मैले कहिले पनि पाउँदिनँ, तर यिनीहरूकै कारण आज मेरी सोझी र इमान्दार बुहारीमाथि निकै ठुलो अन्याय भएको छ। सुकुमायाज्यू, तपाईँले जस्तो सजाय दिन चाहनुहुन्छ त्यस्तै दिन सक्नुहुन्छ, त्यो तपाईँको इच्छा र तपाईँले आफैले भन्दा पनि कानुनी रूपमा यिनीहरूलाई ठिक लगाउन निकै ठुलो सजाय दिलाएर छोड्नुहोला। मैले आफै दिलाउन बारम्बार खोजेँ तर सकिनँ। अब आश सिर्फ तपाईँको र असल बुहारीलाई अर्थात् मेरी प्यारी बुहारी भुन्टीलाई घर फर्काइदिनुहोला। ऊ हाम्रो एउटा यति इमान्दार र असल खम्बा हो जुन खम्बा हामीले सधैँ पूजा गर्ने गर्छौँ र त्यो कसै कसैलाई मन नपर्न सक्छ र मन परिरहेको पनि थिएन र हामी त सधैँ भुन्टीको खुसी चाहन्थ्यौँ, तर भुन्टीलाई यसरी दुःख दिएर निकाल्छन् होला भन्ने सोचेको थिएँ, तर यिनीहरूले निकै दुःख दिएर निकालेछन्। यो कुरा मलाई पनि थाहा थिएन। म त गाउँ गएको थिएँ। गाउँबाट फर्केर आउँदा यहाँ भुन्टीलाई नदेख्दा भुन्टीको खुन तलास गरेँ र मैले कतै भुन्टीलाई पाइनँ र टोकले भाइसँग पनि भेट भएको थियो र उसलाई यथार्थ कुरा सुनाए भन्दै हुन्छन् र भुन्टी निकै दुःखमा छिन् भने यता भूपेन्द्र बौलाइरहेका थिए। तर जब भाउजूको कुरा सुनेर भुन्टीले अन्तै रात बिताएर आएकी हुन् भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र निकै बाङ्गिएका भने पक्कै हुन्। तर सोझी भुन्टी त्यो दिन बिरामी भएर हस्पिटलको बेडमा छटपटाइरहेकी थिइन्, न त कुनै केटासँग होटल गएकै हुन्। तर यति साह्रै सबै कुरा थाहा पाउँदा पाउँदै र मरिसकेको मान्छेलाई यो अवस्थासम्म ल्याउँदा भुन्टीले निकै दुःख र स्याहार सुसार भने भूपेन्द्रलाई गरेकी थिइन्। तर भूपेन्द्रले दिएको रिजल्ट भने यस्तो घिनलाग्दो थियो कि जुन सहनै सकिँदैन।